हेलो, आजको भिडियोमा हामी न्युमेरिकल गर्नेछौँ बाइनोमियल डिस्ट्रिब्युसनको न्युमेरिकल गर्नेछौँ बाइनोमियल डिस्ट्रिब्युसन। र न्युमेरिकल गर्नुभन्दा पहिला हामी बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन कसरी चिन्ने भन्ने कुरा हेर्नेछौँ। अहिले हामीलाई थाहा छ हामी बाइनोमियल डिस्ट्रिब्युसन पढिरहेछौँ, त्यही भएर बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन हो भन्ने थाहा हुन्छ। तर एक्जाममा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन भनेर भन्दैन। बाइनोमियल यदि प्रोबेबिलिटी अफ सक्सेस पी को भ्याल्यु चाहिँ 5% भन्दा बढी दिएको छ भने त्यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन हो। प्रोबेबिलिटी अफ सक्सेस 5% भन्दा बढी हुनुपर्छ। र एन नम्बर अफ ट्रायल्सहरू चाहिँ 20 भन्दा कम हुनुपर्छ। अर्को छ, हामीलाई थाहा छ ओन्ली 2 आउटकम्स हुनुपर्छ, ओन्ली 2 आउटकम्स। यो त बाइनोमियल डिस्ट्रिब्युसनको प्रोपर्टी नै भयो। खासमा चाहिँ प्रोबेबिलिटी अफ सक्सेस 5% भन्दा बढी हुनुपर्छ र एन नम्बर अफ ट्रायल्स 20 भन्दा कम हुनुपर्छ। क्वेसन चिन्ने तरिका यति नै हो। अब हामी फर्मुला लेखौँ केही, जुन हामीलाई याद हुनै पर्छ। पी एक्स बराबर एक्स को फर्मुला हामीलाई थाहा छ, एनसिएक्स पी को पावर एक्स क्यू को power n minus x, x 0 1 देखि इन्फिनिटी सरी एन सम्म हुन्छ। मिन भनेको एक्सपेक्टेसन अफ एक्स भनेको एनपी हुन्छ। भेरिएन्स भनेको भिएक्स ले डिनोट गरिन्छ, एनपिक्यू हुन्छ। र सम एक्सप्रेसन एन्ड नोटेसनहरू है। क्वेसनमा एक्सप्रेसन मात्रै दिन सक्छ, हामीलाई त्यसको नोटेसन के हुन्छ भनेर थाहा हुनु पर्यो। फर इक्जाम्पल एक्सप्रेसन नोटेसन हामी यता लेख्नेछौँ। एक्सप्रेसन क्वेसनमा नन भनेर दिएको छ भने यो भनेको एक्स बराबर 0 हुन्छ। एक्ज्याक्टली 2 भनेको छ भने 2 हामीले इक्जाम्पलमा लियौँ, 2 जति पनि भन्न सक्छ। एक्ज्याक्टली 2 भनेको छ भने कम्तीमा 2 भनेको कम्तीमा 2 हुनु पर्यो, त्योभन्दा बढी जति पनि हुनु पायो। सरी, एक्ज्याक्टली 2 भन्यो भने 2 मात्रै हुनु पर्यो, एक्स बराबर 2 हुनु पर्यो। एटलिस्ट 2 भनेको छ भने कम्तीमा 2 हो, त्योभन्दा बढी जति पनि हुनु पायो। यो भनेको x greater than equals to 2। At most 2 भनेको चाहिँ बढीमा 2 हो। एट मोस्ट 2 भनेको बढीमा 2, 2 भन्दा बढी हुनु भएन। X smaller than equals to 2 हुन्छ।
सबभन्दा बढी सोध्ने लेस देन 2। लेस देन 2 भनेको हामीलाई थाहा छँदैछ, x smaller than 2, more than 2 भनेको छ भने x greater than 2, between 2 and 5 भनेको छ भने यो 2 smaller than x smaller than 5 हुन्छ। यो चाहिँ हाम्रो नोटेसन भयो। अब चाहिँ हामी एउटा क्वेसन लेख्छौँ अनि त्यसकै आधारमा सल्भ गर्छौँ। 4 coins are tossed simultaneously, then what is the probability of getting, यो नर्मल्ली 2 मार्क्स क्वेसनमा सोधिरहेको हुन्छ, probability of getting exactly 3 heads। क्वेसनमा एउटा मात्रै सोध्छ, या त एक्ज्याक्टली 3 हेड भनेर सोध्छ, या त at most 2 heads, at least 1 head, less than 2 head, not less than 3 heads, more than 1 head, between 1 and 4 heads। यति धेरै वेमा क्वेसन सोध्न सक्छ। 2 मार्क्सको लागि सोध्यो भने एउटा मात्रै सोध्छ। र यो not less than भन्यो भने x greater than equals to 3 हुन्छ। 3 भनेको छ भने not less than भन्नु र एट लिस्ट भन्नु एउटै हो। Not more than भन्नु र एट मोस्ट भन्नु एउटै हो। अब हामी यसको सोलुसन गर्नेछौँ। Solution here given number of coin tossed n भनेको हामीलाई थाहा छ 4। नम्बर अफ ट्रायल चाहिँ 20 भन्दा कम हुनुपर्छ भनेको छौँ, यहाँ 4 छ। प्रोबेबिलिटी अफ हेड र क्वेसनमा जे सोधेको छ त्यो चाहिँ हाम्रो लागि प्रोबेबिलिटी अफ सक्सेस हुन्छ। यहाँ हेड सोधेको छ भने प्रोबेबिलिटी अफ सक्सेस चाहिँ हेड हो। प्रोबेबिलिटी अफ हेड पी जहिले पनि 0.5 हुन्छ, हामीलाई थाहा छँदैछ। र प्रोबेबिलिटी अफ अर्को टेल भनेको क्यूले डिनोट गरिन्छ, 1 माइनस पी हुन्छ। 1 माइनस 0.5 भनेको पनि 0.5 नै हुन्छ।
र हामीलाई थाहा छ px भनेको चाहिँ nCx p को पावरमा x q को पावरमा n minus x हुन्छ। x को भ्याल्यु 0 देखि 1 हुँदै n सम्म हुन सक्छ। Now first क्वेसनमा के भनेको छ भन्दाखेरि एक्ज्याक्टली 3 हेड्स भनेको चाहिँ x बराबर 3 भन्न खोजेको र हामीले p x बराबर 3 राख्ने हो भने n भनेको के छ? 4 छ। n को ठाउँमा हामीले 4 लेख्छौँ, n c x को ठाउँमा 3 अनि प्रोबेबिलिटी p भनेको 0.5 को पावरमा x हुन्छ 3, q भनेको 0.5 को पावरमा 4 माइनस 3 हुन्छ। अनि क्यालकुलेटरमा युज गर्ने हो भने यो भनेको चाहिँ 4 हुन्छ यसको भ्याल्यु। यदि क्यालकुलेटरमा युज गर्न आउँदैन कम्बिनेसन भने कमेन्ट गर्ने, म त्यसको लागि छुट्टै भिडियो बनाएर हालिदिन्छु। 0.5 को पावरमा 3, 0.5 को पावरमा 1 भयो र यो सल्भ गरेर 0.25 हुन्छ। र कम्बिनेसनको फर्मुला हुन्छ, nCx को फर्मुला हुन्छ n factorial upon x factorial n minus x को होल फ्याक्टोरियल भन्ने फर्मुला हुन्छ। यो युज गरेर पनि निकाल्न सकिन्छ। र अब हामी सेकेन्ड क्वेसन गर्छौँ बी नम्बरमा। एट मोस्ट 2 हेड्स भनेको छ। एट मोस्ट 2 भनेको बढीमा 2 हो, त्योभन्दा बढी हुनु भएन। Probability x smaller than equals to 2, 2 भन्दा बढी हुनु भएन, बराबर वाट। यो सल्भ गर्नुको लागि हामी नम्बर लाइन युज गर्छौँ। यसमा जहिले पनि 0 देखि स्टार्ट हुन्छ, 0 1 2 3 4 सम्म भनेको छ। एन जतिसम्म जान्छ त्यतिसम्म लिन्छौँ हामी। अब यहाँ स्मलर देन इक्वल्स टु छ, यहाँ इक्वलको पनि साइन छ, त्यही भएर यो 2लाई पनि काउन्ट गर्छौँ। यदि यहाँ इक्वलको साइन हुँदैन थियो, लेस देन मात्रै हुन्थ्यो भने हामी 2लाई छोडेर यहाँदेखि स्टार्ट गर्थ्यौँ, यो पोइन्टदेखि 2लाई हामी लिने थिएनौँ। अब यहाँ 2लाई भनेको छ भने 2लाई सर्कल गर्ने, अनि स्मलर देन छ भने 2 र 2 भन्दा सानो भनेपछि यता हुने भयो एरो। र यो सल्भ गर्ने तरिका, यो भित्र के के छ त्यो सबै लिनुपर्छ। प्रोबेबिलिटी अफ एक्स बराबर 0 प्लस प्रोबेबिलिटी अफ एक्स बराबर 1 प्लस प्रोबेबिलिटी अफ एक्स बराबर 2 सम्म। यदि यहाँ इक्वल साइन हुँदैन थियो भने हामी यहाँ 2 लिने थिएनौँ, 1 सम्म मात्रै गर्ने थियौँ। अब एनसिएक्स को फर्मुलामा राख्ने हो भने 4 हुन्छ, सिएक्स भनेको 0, पी को पावर पी भनेको 0.5 को पावरमा 0, 0.5 को पावरमा 4 माइनस 0 हुन्छ, प्लस 4 1 हुन्छ। यहाँ 0.5 को पावरमा 1, 0.5 को पावरमा 4 माइनस 1 हुन्छ, प्लस 4 C2 0.5 को पावरमा 2, यहाँ 2 छ त्यही भएर 2 एक्स को ठाउँमा 2 हुन्छ, अनि 0.5 को पावरमा n minus 2, n भनेको 4 माइनस 2 यति हुन्छ। तपाईहरु क्यालकुलेट गरेर पनि लेख्न सक्नुहुन्छ। म क्यालकुलेटरमा हानेर डाइरेक्ट आन्सर निकाल्दैछु।
0.6874 यसको आन्सर हुन्छ। र यसको अल्टरनेटिभ मेथड पनि छ। अल्टरनेटिभ मेथड पनि छ। अल्टरनेटिभ मेथड 0 1 2 3 4, जुन सजिलो हुन्छ त्यो युज गर्दा हुन्छ। हामीलाई थाहा छ टोटल प्रोबेबिलिटी चाहिँ 1 हुन्छ र हामीले लिने भनेको यति हो। यहाँदेखि यहाँसम्मको भ्याल्यु चाहिँ यो हो, हामीलाई निकाल्यौँ। तर अर्को मेथडबाट पनि हामी निकाल्न सक्छौँ। टोटल प्रोबेबिलिटी 1 हो हामीलाई थाहा छ, माइनस यति छोडेर यतिको निकालेर 1बाट माइनस गर्ने हो भने त आन्सर आउँछ हैन। 1 माइनस प्रोबेबिलिटी अफ एक्स बराबर 3, फेरि यहाँ ठुलो ब्र्याकेट राख्नु पर्यो नत्र मिस्टेक हुन्छ, प्लस प्रोबेबिलिटी अफ एक्स बराबर 4, यतिको निकाल्ने हो भने पनि हाम्रो आन्सर चाहिँ सेम आउँछ। यहाँ 1 हुन्छ माइनस यो भनेको 0.25 प्लस 0.0625 हुन्छ। आन्सर चाहिँ हाम्रो 0.6875 नै आउँछ। यसमा हामीले दुईटा मात्रै निकाल्नु पर्यो, 3 र 4 को मात्रै निकाल्नु पर्यो, तर माथिकोमा चाहिँ 0 1 2 तीनवटाको निकाल्नु परेको थियो, त्यही भएर जुन छोटो हुन्छ त्यही युज गर्ने। अब हामी अर्को क्वेसन गर्छौँ सी, एटलिस्ट वान हेड भनेको छ। एटलिस्ट वान हेड भनेको probability P x greater than 1 हुन्छ, हामीले नोटेसनमा लेख्यौँ, बराबर वाट हो। यसको लागि पनि नम्बर लाइन बनाउने, 0 1 2 3 4। अब यसमा इक्वलको साइन पनि छ, 1 भन्दा ठुलो हो भनेपछि 1लाई लगेर सबै हुन्छ। र यो निकाल्नको लागि त 1 को पनि निकाल्नु पर्यो, प्लस 2 को पनि निकाल्नु पर्यो, प्लस 3 को पनि निकाल्नु पर्यो, प्लस 4 को पनि निकाल्नु पर्यो। त्यही भएर यसमा हामी अल्टरनेटिभ मेथड युज गर्छौँ। 1 माइनस प्रोबेबिलिटी अफ एक्स बराबर 0 गर्न सके, यसको निकालेर 1बाट माइनस गर्ने सके हाम्रो आन्सर सेम नै आउँछ। 1 माइनस 4 सी 0 हुन्छ, एक्स भनेको 0 छ, पी भनेको 0.5 को पावरमा 0 हुन्छ, 0.5 को पावरमा 4 माइनस 0 हुन्छ। 1 माइनस, र यो म क्यालकुलेटरमा युज गरेर डाइरेक्ट भ्याल्यु राखिरहेको छु, 0.625 हुन्छ, 0.375 हुन्छ। अर्को छ हाम्रो question less than 2 head भनेको छ। Less than 2 head probability less than 2 heads भनेको छ। यो भनेको probability x smaller than 2 हुन्छ। यो क्वेसन चाहिँ बढी सोधिरहेको हुन्छ। यसको लागि पनि नम्बर लाइन बनाउनु पर्यो, 0 1 2 3 4। अब यसमा इक्वल साइन छैन, त्यही भएर हामी 2 भन्दा सानो हो, त्यही भएर हामी यहाँदेखि स्टार्ट गर्छौँ। यति हुन्छ। प्रोबेबिलिटी अफ x बराबर 0 प्लस प्रोबेबिलिटी अफ x बराबर 1, र यसको भ्याल्यु निकाल्नु चाहिँ होमवर्क हुन्छ। होमवर्क यसको आन्सर चाहिँ कमेन्ट गर्नु पर्यो डी को। र ई र एफ पनि माथि गरे जस्तै सिमिलर हुन्छ। अब हामी लास्ट जी नम्बर हेर्छौँ। बिट्विन डी, ई र एफ को चाहिँ, एफ र जी को चाहिँ आन्सर कमेन्ट गर्नुपर्ने हुन्छ। बिट्विन 1 एन्ड 4 भनेको छ भने 1 smaller than x smaller than 4 हो यो भनेको 0 1 2 3 4 हुन्छ। यो भनेको भने प्रोबेबिलिटी, यो भनेको 1 र 4 को बिचको मात्रै हुन्छ कि 1 र 4 को बिचको हुन्छ, 1 र 4 हुँदैन, यति 2 र 3 मात्रै हुन्छ। प्रोबेबिलिटी अफ x बराबर 2 प्लस प्रोबेबिलिटी अफ x बराबर 3। यसको पनि आन्सर कमेन्ट गर्ने तल। र अर्को टाइपको क्वेसन पनि छ हाम्रो, the incidence of sorry occurring OCCURING occurring disease in an industry is such that the workmen have a 20% chance of suffering from it. What is the probability that out of six workmen, 4 or more will contract the disease भनेर क्वेसन सोधेको छ। यसको सोलुसन, यो चाहिँ बाइनोमियलको क्वेसन हो कि होइन भनेर बुझ्नको लागि प्रोबेबिलिटी अफ सक्सेस 20% दिएको छ, जुन 5% भन्दा बढी हुनुपर्छ, र एन नम्बर अफ ट्रायल्स 20 भन्दा कम हुनुपर्छ, जुन 6 दिएको छ। Here an बराबर 6 हुन्छ। प्रोबेबिलिटी पी बराबर 20% दिएको छ, 20 अपन 100 गरेर 0.2 पर्सेन्टेजबाट हटाउन सक्छौँ हामी। क्यू भनेको 1 माइनस पी हुन्छ, 1 माइनस 0.2 भनेको 0.8 भयो। र हामीले निकाल्नु पर्ने छ प्रोबेबिलिटी पी 4 or more will contract the disease. X greater than equals to 4 हुन्छ। 4 or more will contract the disease भनेर भनेको छ, बराबर what? यसको लागि नम्बर लाइन बनाउने 0 1 2 3 4 5 6 सम्म हुन्छ। यसमा x greater than 4 भनेको छ भने 4 भन्दा 4 र 4 भन्दा बढी लिनुपर्छ हामीले। यो सल्भ गर्ने तरिका हामीलाई थाहा छँदैछ। प्रोबेबिलिटी x बराबर 4 प्लस प्रोबेबिलिटी x बराबर 5 प्लस प्रोबेबिलिटी x बराबर 6 हुन्छ र nCx हुन्छ। n भनेको 6, c भनेको 4x, 0.2 को पावरमा 4, 0.8 को पावरमा 6 माइनस 4 हुन्छ, प्लस c 5, 0.2 को पावरमा 5 हुन्छ। अब 0.2 को पावरमा 6 माइनस 5 हुन्छ, प्लस 6 c 6, 0.2 को पावरमा 6, 0.8 को पावरमा 6 माइनस 6 गरी यसको आन्सर म डाइरेक्ट गरिरहेको छु, मिल्छ कि मिल्दैन कमेन्ट गर्ने है। यसको आन्सर हुन्छ 0.0167। अब चाहिँ हामी अर्को क्वेसन टाइप गर्नेछौँ। अर्को क्वेसन छ हाम्रो probability of bomb hitting a target is 1/5 भनेको छ। 1/5। 2 bombs are enough to destroy a bridge. If 6 bombs are aimed at the bridge, find the probability that the bridge is destroyed भनेको छ। यसको लागि चाहिँ प्रोबेबिलिटी अफ सक्सेस P भनेको 1/5 दिएको छ। Q भनेको 1 माइनस 1/5 भनेको 4/5 हुन्छ र n भनेको चाहिँ 6 हो। 6 बमहरू 8 एम गरेको छ र 2 bombs are enough to destroy a bridge भनेको छ र probability x greater than 2 बराबर वाट हामीले निकाल्नु पर्नेछ। यसको लागि पनि नम्बर लाइन ल्याउँ। 0 1 2 3 4 5 6 सम्म छ। n जतिसम्म हुन्छ त्यतिसम्म लिने अनि 2 भन्दा ठुलो हो भने 2 र 2 भन्दा ठुलो हो भने यता एरो हुन्छ। तर यति धेरै निकाल्नुभन्दा 1 माइनस प्रोबेबिलिटी अफ px बराबर 0 प्लस प्रोबेबिलिटी अफ x बराबर 1 गर्न मिल्छ। हामीले अल्टरनेटिभ मेथड हेरिरहेछौँ। 1 माइनस हामीलाई फर्मुला त थाहा छँदैछ, px भनेको nCx, p को पावरमा x, q को पावरमा n minus x हुन्छ। तल यही फर्मुला हामी डाइरेक्ट युज गर्छौँ। 6 C 0, 6 combination 0, p भनेको 1/5 को पावर 0, q भनेको 4/5 को पावरमा 6 minus 0 plus 6 combination 1, 1/5 को पावरमा 1, 4/5 को पावरमा 6 माइनस 1। यो भनेको 1 माइनस यो टर्म सल्भ गर्ने हो भने क्यालकुलेटरमा 0.262144 आउँछ, प्लस यो टर्म चाहिँ 0.393216, हामी डाइरेक्ट क्यालकुलेटरमा हानेर युज गर्न सक्छौँ र यो भनेको 0.345 आन्सर यति हुन्छ। र बाइनोमियल डिस्ट्रिब्युसनको यति नै हो। अरू एक दुईवटा क्वेसनहरू होला पास्ट क्वेसन, त्यो चाहिँ पछि कमेन्ट गर्ने चाहिन्छ भने त्यो पनि गर्नेछौँ हामी, तर मोस्ट इम्पोर्टेन्ट यति नै हो। Thank you for watching. तल सेयरको बटन पनि छ, सेयर गर्नु नभुल्ने है।